तपाईँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। धन्यवाद प्रार्थनाको लागि र साथै यो समयको लागि पनि। हामीले एफिसीको पत्रबाट हेरेर आइराखेका छौँ र आज पनि हामी एफिसीको पत्र 4 अध्यायको 29 पद बाट हेर्नेछौँ। मैले एक पदबाट मात्र लिएँ किनभने यो अलिकति महत्त्वपूर्ण जस्तो लाग्यो। अस्तिको हप्ता हामीले 28 पदबाट हेरेका थियौँ अनि 28 पदमा 28 पद पनि महत्त्वपूर्ण नै हो होइन। अस्तिको हप्तामा चाहिँ मैले चोर नबन्नुहोस् भन्ने त्यो किसिमको वचन राखेको थिएँ भनेदेखि आज चाहिँ त्यो चाहिँ नेगेटिभ टाइटल भयो, आज चाहिँ पोजिटिभ टाइटल राख्न खोजेको छौँ। अनि आजको टाइटल चाहिँ मैले अनुग्रहले भरेको बोली होइन। पहिला मैले एकचोटि बोल्दाखेरि झुट नबोल्नुहोस् भनेर भन्ने कि राख्ने कि भन्ने विचार गरेको थिएँ। अब कति नेगेटिभ नबोल्नुहोस् नगर्नुहोस् भन्ने, अब चाहिँ गर्नुहोस् भन्ने पनि एउटा वचन राखौँ भनेर के भन्छ फोहोर बोली बोल्ने होइन, तर अनुग्रहले भरेको बोली चाहिँ बोल्नुपर्छ होइन। आजको वचनको शीर्षक चाहिँ मैले अनुग्रहले भरेको बोली भनेर चाहिँ लेखेको छु, राखेको छु। त्यसकारण म यो 29 पद हामीहरू सबैजनाको निम्ति पढिदिनेछु। तपाईँसँग बाइबल छ भनेदेखि हेर्न सक्नुहुन्छ। एफिसीको पत्र 4 अध्यायको 29 पद यसरी लेखेको छ, तिमीहरूका मुखबाट कुवाक्य ननिस्कोस्, तर समय सुहाउँदो र सुधार गर्ने मिठो वचन मात्र बोल्ने गर, जसबाट सुन्नेहरूलाई अनुग्रह मिलोस्। आमेन। हामीले यो एफिसीको पत्रमा पहिलेदेखि भन्दै आएको 1, 2, 3 अध्याय चाहिँ के छ, हाम्रो विश्वासको बारेमा छ। हामी के विश्वास गर्छौँ, प्रभु येशू ख्रीष्टको प्रतिज्ञा कस्तो छ, हामीले थाहा पाउनुपर्ने कुरा के हो, सिद्धान्तहरू के हो भन्ने बारेमा चाहिँ 1, 2, 3 अध्यायबाट हामीले हेरेका थियौँ भनेदेखि अनि 4 अध्याय, 5 अध्याय, 6 अध्याय चाहिँ के छ, हामीले गर्नुपर्ने कुराहरू के हो। अब थाहा पाइसकेपछि, विश्वास गरिसकेपछि हामीले थाहा पाउनुपर्ने कुरा चाहिँ के हो, गर्नुपर्ने कुरा के हो भनेर भन्दाखेरि चाहिँ के छ, यो त्यसको बारेमा चाहिँ हेरिराखेका छौँ। अनि आजको खण्ड चाहिँ एकदमै हाम्रो दिनका दिन हामीले गरिराखेको, कुनै पनि मान्छेले म बोल्दिनँ भनेर भन्न सक्दैन। लाटोले पनि बोल्छ, आफ्नै तरिकाले बोल्छ, बाठोले पनि बोल्छ होइन, लाटो र बाठोको बिचकोले पनि बोल्छ, सबै मान्छेले बोल्छ। तर सबै मान्छेले अनुग्रहको बोली बोल्दैन, सबै मान्छेले मिठो वचन बोल्दैन होइन, सबै मान्छेले सुधारको बोली बोल्दैन, सबै मान्छेले समय सुहाउँदो बोल्दैन होइन। फरक फरक मान्छेले जे पाए त्यो बोल्नेहरू छ, एकदम छाडा बोल्नेहरू छ, अरूलाई एकदम गाली गर्ने गाली बोल्नेहरू छ। संसारमा फरक फरक छ। अनि त्यही भएर नै तर पावलले चाहिँ यहाँ विशेष गरेर प्रभु येशू ख्रीष्टमा विश्वास किन गर्नुपर्छ भनिसकेपछि, ओहो तिमीहरू त परमेश्वरको छोराछोरी हो, परमेश्वरले तिमीहरूलाई धेरै ठुलो कुराहरू प्रतिज्ञा गर्नुभएको छ, तिमीहरूलाई संसारको ज्योति बनाउनु भएको छ, पृथ्वीको नुन बनाउनु भएको छ भन्दा हामी ओहो म त कस्तो है, प्रभुले मलाई आशिष दिनुभएको रहेछ भन्ने भएपछि खुसी लाग्छ। तर खुसीको साथसाथै Privilege always comes with responsibility भन्छ। मौका सधैँ जिम्मेवारी पनि हुन्छ। तपाईँलाई कुनै कुरोको अनुग्रह गरेको छ, कुनै ठुलो मौका दिएको छ भनेदेखि त्यसबाट तपाईँलाई के छ, जिम्मेवारी पनि हुन्छ। तपाईँ र मेरो जिम्मेवारी पनि छ भन्ने कुरा चाहिँ हामीले थाहा पाउनुपर्छ। त्यसकारण जिम्मेवारी चाहिँ के छ, अब तिमीहरू परमेश्वरको छोराछोरी भएकोले गर्दाखेरि तिमीहरूले बोल्दाखेरि कुवाक्य बोल्न पाउँदैन। बोल्न त बोली हो, तर कुबोली हुन्छ होइन। कतिवटा बोलीहरू एकदम कुवाक्य हुन्छ, त्यस्तो चाहिँ नबोल्ने। अब हामीहरू सबैलाई थाहा छ मैले बोलेको यो चाहिँ कुन चाहिँ कुबोली हो, कुन चाहिँ सुबोली हो। तर हामी दिनका दिन बोल्छौँ, तर दिनका दिन बोले पनि कतिवटा बोलीहरू चाहिँ एकदमै समय सुहाउँदो हुन्छ। ओहो उसले बोलेको त कस्तो ठ्याक्क है, कस्तो राम्रो, कस्तो अनुग्रह मिलेको बोली भन्ने हुन्छ। अनि कतिवटा चाहिँ कुरा गर्ने नै हो। यसो हेर्दाखेरि हाम्रो परमेश्वरले मुख दिनुभएको छ होइन, अब चराहरू च्वाँ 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 बाहेक केही गर्दैन। खै अब हुन त चराहरूको लागि अलिअलि के के अर्थ होला त्यहाँ, तर हाम्रो लागि यसो हेऱ्यो भने के के बोलेको हो होइन। जनावरहरू म्या म्या गर्छ, 3-4वटा भन्दा बढी त बोली नै छैन बिचराहरूको। तर मान्छे कति बोल्छ बोल्छ, मान्छेहरू के के भन्छ भन्छ, गीत गाउँछ होइन, रिस उठ्यो भने गाली गर्ने, ठिक्कको बोल्ने, एकदमै रिसले बोल्ने होइन, विभिन्न किसिमले हामी बोल्न सक्छौँ। हाम्रो परमेश्वरले त्यस्तो उपहार वरदान चाहिँ दिनुभएको छ। अनि अब के बोल्ने के नबोल्ने भन्दाखेरि हामी प्रभुलाई विश्वास गर्ने परमेश्वरका छोराछोरीहरू, परमेश्वरको सन्तानहरू, अनन्त जीवन पाएकाहरू, उहाँले चाहिँ यो चाहिँ आज्ञा हो, यो चाहिँ चोइस होइन, यो चाहिँ के it's a commandment. परमेश्वरको वचनले दिएको चाहिँ अब तिमीहरूले विश्वास गर्नु भनेको चाहिँ कुवाक्य नबोल्नु हो, कुवाक्य नबोल्नु हो। तिमीहरूले विचार गर के के बोलिरहेछौ, कस्तो बोलिरहेछौ, म त यस्तो रिस उठ्यो बोलिदिएँ भनेर भन्छ होइन, त्यसो पनि हुँदैन। योभन्दा अगाडि रिस नगर्नुहोस् भनेर भनेको कारण पनि त्यही हो होइन। अनि त्यो भएको कारणले गर्दाखेरि यहाँनिर के छ, सुन्नेहरूलाई अनुग्रह मिलोस्। हामीले आशिषको प्रार्थना गर्दाखेरि now the grace of our Lord Jesus Christ, प्रभु येशू ख्रीष्टको अनुग्रह भनेर हामी भन्छौँ होइन। मान्छेलाई ओहो परमेश्वरले मलाई अनुग्रह गरोस् भन्छौँ, तर तपाईँलाई थाहा छ तपाईँको बोलीमा परमेश्वरको अनुग्रह उहाँले राख्न सक्नुहुन्छ। तपाईँले बोल्ने दुई शब्दमा कहिलेकाहीँ यो मान्छेहरूले के भन्छ, ओहो मसँग अलिकति पैसा भएको म कस्तो सहायता गर्थेँ नि, म गरिब भयो के गर्ने, अब सहायता गर्नुपर्ने मान्छेले सहायता गर्न सकेको छैन भन्ने हामीहरूको मनमा कहिलेकाहीँ आउँछ। म करोडपति भइदिया भए म यो ठाउँमा 1 लाख दिन्थेँ, यहाँ 1 करोड दिन्थेँ, यहाँ 5 लाख दिन्थेँ भन्ने हाम्रो मनमा आउला। तर म के भन्छु भने तपाईँ अनुग्रहको बोलीको करोडपति हुनुहुन्छ। तपाईँले जति अनुग्रहको बोली बोले पनि तपाईँको अनुग्रह बोली कहिले पनि सिद्धिँदैन होइन। त्यो एउटा कुरा थाहा पाउनु पर्ने। यहाँनिर के छ, मानिसहरूले अनुग्रह पाउने, तपाईँले पैसा दिनुभयो भने अनुग्रह पाउँदैन मान्छेले। के छ, तपाईँको बोलीले मान्छेले अनुग्रह पाउन सक्छ। कहिलेकाहीँ तपाईँको पैसाभन्दा महत्त्वपूर्ण तपाईँको बोली हुन्छ। हामी चाहिँ ओहो पैसाले गयो भने सहायता हुन्छ, पैसाले सहायता हुन्छ, थुप्रै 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 मान्छे, अति भोक लागेको मान्छेलाई शरीरको खाँचो पुरा गर्न सक्नुहुन्छ, तर तपाईँको परमेश्वरले दिनुभएको बोल्ने शक्तिको वरदानले मान्छेको आत्मालाई तपाईँले के गर्न सक्नुहुन्छ, सहायता गर्न सक्नुहुन्छ। तर यो थाहा पाउँदा पाउँदै पनि, यो जान्दा जान्दै पनि हाम्रो संसार कस्तो छ भने चाहे चर्चमा होस्, चाहे चर्चभित्र होस्, चाहे चर्च बाहिर होस्, चाहे मण्डलीमा होस्, चाहे परिवारमा होस्, चाहे साथीहरूको बिचमा होस्, हामीहरूको बिचमा कुवाक्य बोल्नेहरू यति धेरै छ, यति धेरै छ, यति धेरै छक्क पर्छ होइन। सब परिवार परिवारमा किन परिवार भत्केको छ आज, सम्बन्धहरू किन टुटेको छ? एक मुक्का हिर्कायो भने मान्छे रिसाउँदैन, तर प्राय प्राय मान्छेहरूले चित्त दुखाउने चाहिँ के छ, कुवाक्यबाट हो, बोलीबाट। तपाईँको एकदमै रिस उठ्ने मान्छेले एकछिन सम्झाउनुहोस् त को हो त्यो होइन, तपाईँले सबभन्दा मन नपर्ने मान्छे ऊ त्यो मान्छे तपाईँलाई किन मन परेन? सायद उसले तपाईँलाई के भनेको छ, बोलेको छ, जसले गर्दाखेरि चाहिँ तपाईँले उसको बोल्ने तरिका, तपाईँसँग बोल्दाखेरि सधैँ चाहिँ के गर्छ, एकदमै निष्ठुरी जसरी बोल्छ होइन, एकदम ठाडो ठाडो बोल्छ, एकदमै बेवास्ता गरेर बोल्छ, हेपेर बोल्छ। अनि तपाईँले चाहिँ जब मान्छेहरूले कुवाक्य बोल्छ, त्यस्तो सबै चाहिँ कुवाक्यहरू हुन्, भन्न त भनेको हो तर कुवाक्य हो, सहायता गरेको हो, तर त्यो मान्छेको त मलाई सहायतै लिनु मलाई त कस्तो बोल्छ उसले भनेर चाहिँ हामी के गरिरहेको हुन्छौँ होइन। अनि हामीलाई यो मैले क्लासमा सिक्दाखेरि एकजना प्रोफेसरले चाहिँ के भनेको थियो भनेदेखि, कसैलाई एउटा पाउरोटी खुवाउ तिमीले दिन चाहन्छौ भने त्यो पाउरोटी किन त्यतिकै दिने, अलिकति टोस्ट गरेर देऊ, मिठो हुन्छ। टोस्ट गरेर मात्रै किन दिने, अलिकति बटर अलिकति जाम राखेर देऊ, झन् मिठो हुन्छ। अलिकति मिठो बोली बोलेर देऊ, उसले झन् मजाले खान्छ होइन। तर त्यो पाउरोटीमा तपाईँले होइन अलिकति फोहोर राखेर देऊ, के हुन्छ, उसले खाँदै खाँदैन। त्यही पाउरोटी नै हो, तर तपाईँले अलिकति के छ दिने नै हो भने अलिकति बटर, तपाईँमा फ्री बटर छ, फ्री जाम छ, तर अलिकति राखेर दिँदाखेरि चाहिँ के छ, त्यसले चाहिँ धेरै फरक पार्छ। तिमीहरूको बोली भनेको चाहिँ त्यस्तो हो, त्यही कुरा बोल्ने हो, झस्केर बोल्ने हो। झस्केर बोल्दाखेरि, एकदमै रिसले बोल्दाखेरि, जथाभावी बोल्दाखेरि, फोहोर बोल्दाखेरि सम्बन्धहरू भत्ताभुङ्ग भइरहेछ। मान्छेको सम्बन्ध चाहिँ के छ, नराम्रो व्यवहारले भन्दा नराम्रो बोलीले धेरै चाहिँ के गर्छ, बिगारिराखेको छ। परिवार परिवार भत्केको, साथीहरूको बिचमा एकदम शत्रुता भएको, मण्डलीमा मण्डली टुक्रेको कुराहरू चाहिँ धेरै ठुल्ठुलो कुराहरूले छैन, तर मान्छेले बोलेको कुवाक्यको कारणले गर्दाखेरि चाहिँ के छ, मण्डलीहरू बिग्रेको, परिवारहरू भत्केको, साथीहरू रिसाएको, होइन? यो संसार भताभुङ्ग चाहिँ कसले गर्दाखेरि छ? कुवाक्यले छ। यहाँ अस्ति भर्खरै अमेरिकाबाट यहाँ अमेरिकाको चिफ अफ स्टाफ भन्ने मान्छे चाइनामा गयो, चाइनाको प्रेसिडेन्टसँग भेटेर, ओहो चाइना र अमेरिकाको आजभोलि अलिअलि ठाकठुक परिरहेछ भनौँ न, मिल्नु खोज्छ मिल्दैन। एकदमै प्रेसिडेन्टसँग त्यो चिफ अफ स्टाफ बोलेर आएपछि यहाँ जो बाइडेनले चुनाव गर्ने क्रममा डिक्टेटर भनिदिएछ त्यो सी जिनपिङलाई, रिसाएर धुमधाम। कसलाई डिक्टेटर भनेको? तिम्रो प्रेसिडेन्ट के हो त्यो बुढो प्रेसिडेन्ट, होइन? उसले मलाई डिक्टेटर भन्यो भने त्यहाँको राजदूतलाई बोला, होइन? भन्नुको मतलब एउटा शब्द निकाल्दाखेरि के हुन्छ, सम्बन्धहरू हुन्छ, देश देशको सम्बन्धहरू खत्तम हुन सक्छ। त्यसकारण हामी प्रभुमा विश्वास गर्नेहरूले थाहा पाउनुपर्ने कुरा चाहिँ के छ भनेदेखि तपाईँले मानिसहरूको चित्त चाहिँ के छ एकदम एकदम दुखाउन सक्नुहुन्छ तपाईँको बोलीले। तपाईँले बोल्नुभएको, मैले बोलेकोबाट चाहिँ मानिसहरूको के छ हृदय एकदमै हृदयमा घात पार्न सक्छ, होइन? त्यस कारणले हामीले कतिपय म त त्यस्तै हो, म त जे मनमा आयो त्यो भनिदिने हो, छक्का पन्जा केही पनि छैन भनेर भन्छौँ। तर के गरिदिन्छौँ? डाङडुङ बिगारिदिन्छौँ, सबै नै बिगारिदिन्छौँ, चर्च भताभुङ्ग पारिदिन्छौँ, सम्बन्धहरू बिगारिदिन्छौँ। पाउँदैन, तपाईँ डाङडुङ हुन पाउँदैन, होइन? अब स्वर्गै नजाने हो भनेदेखि जेसुकै हुनुहोस्, परमेश्वरको छोराछोरी होइन भने जेसुकै हुनुहोस्, तर परमेश्वरको छोराछोरी हो भनेदेखि डाङडुङ हुने, म त्यस्तो छैन भनेर भत्काउने गर्ने काम पाउँदैन। तर के छ, उहाँले चाहिँ भन्नु तिमीहरूको मुखबाट कुवाक्य ननिस्कोस्, अनुग्रहले भरेको तिमीहरूको शब्द होस्, समयको सुहाउँदो होस्, सुधार गर्ने होस्, मिठो होस्, जसले सुन्नेहरूबाट के पाओस्, अनुग्रह पाओस्। अनि त्यो भएकोले गर्दाखेरि सम्बन्धहरू बिग्रिने, हृदयहरू तोडिने, अनि एक प्रकारले भन्ने हो भने मानिसहरूमा रिस राग बनाउने काम चाहिँ हामीले केबाट गरिरहेका हुन्छौँ? बोलीहरूबाट बोलिरहेका हुन्छौँ। तर अनि यो त्यो भएको कारणले आज म तपाईँहरूको बिचमा चाहिँ यो मात्र होइन, थुप्रै थुप्रै यो पदहरू म चाहिँ भन्न चाहन्छु, होइन? कतिको समय छ, किनभने यो एकदमै महत्त्वपूर्ण छ। हाम्रो हृदयको भण्डारमा धेरै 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 शब्दहरू छ। हाम्रो हृदयको भण्डारमा धेरै धेरै शब्दहरू छ, धेरै धेरै बोलीहरू छ। तर तपाईँको यहाँनिर चाहिँ के छ, फिल्टर चाहिँ राख्नु नै पर्छ, तपाईँले सोच्नु नै पर्छ। अनि तपाईँले सोचेर बोल्नुभयो भने, मिठासले बोल्नुभयो भने भत्केको सम्बन्धहरू पनि जोडिन्छ, होइन? त्यो कारणले गर्दाखेरि हितोपदेश 18:21 के लेखेको छ भनेदेखि, हितोपदेश 18:21 जीवन र मृत्युको शक्ति जिब्रोमा हुन्छ, त्यसलाई प्रेम गर्नेहरूले त्यसको फल खानुपर्छ। तपाईँलाई थाहा थियो जीवन र मृत्युको शक्ति चाहिँ केमा हुन्छ? जिब्रोमा हुन्छ। Life and death, power of life and death, अनि त्यसको शक्ति चाहिँ जिब्रोमा हुन्छ। हामी जे बोल्ले पनि हुन्छ, जे गरे पनि हुन्छ भन्ने कुरा होइन। तपाईँले जीवन बोल्न सक्नुहुन्छ, तपाईँले मृत्यु बोल्न सक्नुहुन्छ। थुप्रै थुप्रै हाम्रा सम्बन्धहरू मर्नुको कारण किन भनेदेखि सायद कसैले मृत्यु बोलेको छ, मरोस् मात्र भनेको होइन, होइन? तर के छ, एकदमै रिसाएर तँलाई के मतलब, एकदमै आफूले आदर गरेको मान्छेले तँलाई के मतलब भन्दा त्यो एउटा शब्दले पनि सम्बन्ध मार्न सक्छ। I don't care, मलाई मतलब छैन भन्ने शब्दहरूले यसो हेर्दाखेरि साधारण जस्तो देख्छ, तर त्यसले के गर्छ, सम्बन्धहरू चाहिँ खतम पार्छ। अनि त्यो कारणले गर्दाखेरि अझ रोमी 3 अध्यायको 13 र 14 पद पढ्छु। रोमी 3:13 र 14 पदमा के लेखेको छ, तिनीहरूका घोक्रा खुला चिहान हुन् रे। तिनीहरूको घोक्रा खुला चिहान, घोक्रा होइन यो। अनि त्यो भजन सङ्ग्रहबाट कोट गरेको यो पनि। तिनीहरू आफ्नो जिब्रोले छलका कुरा गर्छन्, सर्पका विष तिनीहरूको ओठमा छन्, तिनीहरूका मुख सराप र तिता कुराले भरिएका छन्। कुवाक्य बोल्नु भनेको त्यही हो, खुल्ला चिहान रे, होइन? खुल्ला चिहान हुन्, सर्पको विष। सर्पलाई हामी शैतान भनेर भन्छौँ, होइन? यो सर्प देखे कि मार्नु, मान्छेले मार्नै मन लाग्छ सर्प देखेपछि। अस्ति हामी एक ठाउँमा गएको, यहाँ अमेरिकाको गोराहरू चाहिँ अलिकति फरक रहेछ। म साथीको घरमा जाँदा एउटा रुखमा यत्रो लामो सर्प देख्यो। अब हामी नेपालीहरू त वीर गोर्खाली पऱ्यो, अब मार्नु पऱ्यो भने कसरी लट्ठी सब लिएर तयार गरिरहेको थियो। एकजना गोरा होइन नि, केही नगर, यो यहाँ आउँछ जान्छ, हामीलाई मार्नै दिएन। अब एकदमै भनौँ न, अनि अस्ति अर्को ठाउँ एक ठाउँमा एउटा खाल्डो जस्तो थियो, त्यो खाल्डोमा पनि अर्को सर्प रहेछ। एकजना गोराले देखेर ओहो यो सर्प बिचरा है, यो त के भन्छ यहाँ बस्यो भने त माथि जान सक्दैन। उसले लट्ठीले गर्यो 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 गर्न नसकेर हातले निकालेर उसले बाहिर फालिदियो ताकि ऊ बाँचोस् भनेर। ए हाम्रो मन कतिहरू चाहिँ म भए मारिदिन्थेँ भन्नेहरू छ। भन्नु खोजेको मतलब सर्पलाई चाहिँ हामी किन मार्न खोज्छौँ? किनभने हामीले थुप्रै थुप्रै सर्पले डसेर मान्छे मरेको हामीले चाहिँ देखेका छौँ, अनि मार्नुपर्ने भन्ने चाहिँ। तर यहाँ भन्नु खोजेको कुरा के छ भने हाम्रो कतिजनाको घोक्रो चाहिँ त्यो सर्पको विष छ अरे। कति मान्छे सायद तपाईँले हामीले याद गर्नुपर्ने चाहिँ तपाईँले बोलेको कुवाक्यको कारणले गर्दा कतिजना मरेको छ होला, कतिवटा सम्बन्धहरू एकदम टुक्रिएको छ होला, होइन? अनि कतिपटक मुखको सराप एकदम आवाज निकाल्ने मात्रै हो, तर यो यति खतरनाक यति खतरनाक हुन्छ, हामी त्यसको बयान गर्न सक्दैनौँ। उपदेशक 10 अध्यायको 12-13 पदमा के लेखेको छ? बुद्धिमान मानिसको मुखका वचन शिष्टाचार भएका हुन्छन्। मान्छे किन शिष्टाचार बोल्छन् भन्दाखेरि बुद्धिको कारणले गर्दाखेरि हो। हामीले जथाभावी बोल्नु, हामीले त्यो फोहोरहरू बोल्नु चाहिँ हामी फ्री भएर होइन, हाम्रोमा बुद्धि नभएर हो। जब हामीमा परमेश्वरको बुद्धि हुँदैन भने हामी जे पाए त्यो बोल्छौँ। त्यो फिल्टर नभएको जस्तै के, जस्तै अब फिल्टर छ भनेदेखि कहिलेकाहीँ त्यो फिल्टरले चाहिँ नराम्रो कुराहरू सबै छानेर जान दिँदैन नि, होइन? हामी जहाँ पनि यो झ्यालमा यहाँ मच्छर नआओस् भनेर जाली राखिरहेको हुन्छौँ। त्यो जालीले के गर्छ, हावा चाहिँ आओस् मच्छर नआओस्, होइन? तर जाली नभएको झ्याल त बन्द गर्नुपर्ने हुन्छ। म लामखुट्टेको सिजनमा भयो भयो यो यहाँ लामखुट्टे आउँछ, बरु म हावा खाँदिनँ, यो ढोका झ्याल बन्द गरेर राख्छु भनेर भन्छ। त्यस्तै गरेर परमेश्वरले पनि के भन्छ, के भन्नुहुन्छ, हामी जथाभावी बोलिन्छ भयो भयो त्यो मान्छेले नबोलोस्, त्यो मान्छेले बरु उसले बोल्नु त परमेश्वरको वचनै सुसमाचार नै बोल्छु भन्छ, होस् त्यो मान्छेले बोल्दाखेरि एक दुईवटा भए पनि उसले फोहोर बोल्छ, एक दुईजना मान्छेको चित्त दुखाउँछ बोलाउँछ, उसको मुख बन्द गरेकै जाति भनेर चाहिँ परमेश्वरले भन्नुहुन्छ। परमेश्वरले किन हामीलाई चलाउँदैन भनेर हामीहरूको मनमा आउन सक्छ, किनभने हामीले धेरै फोहोर बोलिरहेको होला, किनभने हामीले धेरैलाई सराप दिएको होला, किनभने हामीले धेरैको चित्त दुखाएको होला, रिसको बेलामा रिस थाम्न नसकेर। अनि परमेश्वरले किन चलाउनु भएन? भयो यो ठाउँबाट फोहोर कुरा आउँछ, यो मान्छेको मुख दुर्गन्धित छ, यो मान्छेलाई म चलाउन सक्दिनँ भनेर परमेश्वरले चाहिँ त्यसरी हुन्छ, होइन? बुद्धिमान मानिसको मुखको वचन शिष्टाचार भएको हुन्छ, तर मूर्ख चाहिँ आफ्नै बोलीले नष्ट हुन्छ अरे। त्यस कारण एउटा भनाइ छ नि, मूर्ख पनि चुप लाएर बस्यो भने बुद्धिमान नै देख्छ अरे। मूर्ख मान्छे बोलेन भनेदेखि बुद्धिमान भन्दा केही फरक हुँदैन हो, बोल्नै पर्छ भन्ने छैन, तर मूर्खलाई थाहा हुँदैन अरे। मसँग केही राम्रो कुरा बोल्ने छ भने पो बोल्ने त, अब राम्रो कुरा भन्नु नै छैन भने किन बेकारमा मैले सबैले बोल्यो म पनि जे भयो भने बोल्छु भनेर बोल्ने चाहिँ मूर्ख हो। त्यतिखेर हामी के गर्छौँ, हाम्रो मूर्खता देखाइरहेका हुन्छौँ। अनि यो याकुबले 3 अध्यायको 9 र 10 पदमा पनि के भनेको छ भनेदेखि, यसद्वारा हामी प्रभु र पिताको प्रशंसा गर्दछौँ, यसैद्वारा परमेश्वरको स्वरूपमा बनेका मानिसहरूलाई पनि सराप्त छौँ। जिब्रोबाटको कुरा गरेको तपाईँले याद गर्नुहोस्, भर्खरै हामी विशेष गरेर हामी जो परमेश्वरको प्रशंसा गर्छौँ, जो गरेर परमेश्वरको वचन बोल्ने भनेर हामी सुसमाचार सुनाउने भनेर कतिपटक किन मेरो सुसमाचार त्यति इफेक्टिभ भएन भन्दाखेरि तपाईँ धेरै फोहोर बोलिराख्ने भएर हो कि, जथाभावी मान्छेले गाली गर्ने मान्छे भएको कारणले गर्दाखेरि हो कि, तपाईँबाट अनुग्रहको सुसमाचार कहिले पनि निस्किँदैन। यदि मैले, तपाईँले, हामीले फोहोर बोलिराखेका छौँ, मान्छेलाई एकदमै गाली गरिरहेका छौँ, मान्छेलाई एकदमै चित्त दुखाउने बोली, रुखो बोली हामी बोल्ने हाम्रो बानी छ भनेदेखि परमेश्वरले हामीलाई सुसमाचार सुनाउन, उहाँको वचन सुनाउन, अनुग्रहको बोली बोलाउन प्रयोग गर्न सक्नुहुन्न। त्यो हामीले एकदमै थाहा पाउनुपर्छ। अनि होइन, यहाँ लेखेको छ, पिता प्रश्न गर्छु, यसैद्वारा परमेश्वरको स्वरूपमा बनेको मानिसहरू हामी सराप छौँ। एउटै मुखबाट आशीर्वाद र सराप निस्कन्छन्। मेरा भाइ हो, यसो नहुनु पर्ने हो। के पानीको मूलको एउटै धाराबाट मिठो र तितो पानी निस्कन्छ र? त्यसो हुँदैन। तपाईँको ओठ, तपाईँको जिब्रो परमेश्वरलाई प्रशंसा गर्ने कि मान्छेलाई सराप दिने, दुईटामा एउटा छान्नुहोस्। परमेश्वरको प्रशंसा गर्ने भने मान्छेलाई सराप नदिनुहोस्, मानिसलाई सराप दिने हो भने परमेश्वरको प्रशंसा नगर्नुहोस्। यदि हामी मान्छेहरूलाई गाली गर्ने, फोहोर बोल्ने, जथाभावी गर्ने छ भने तपाईँ हाम्रो मुखबाट त परमेश्वरलाई प्रशंसा गर्नु त गाली गर्नु जस्तो हो। यो मान्छे त चुप लागेकै जाति, यो मान्छेको मुखबाट म मेरो प्रशंसा सुन्न चाहदिनँ भनेर परमेश्वरले भन्नुहुन्छ।
त्यस कारणले गर्दाखेरि हामीले थाहा पाउनुपर्ने कुरा चाहिँ के छ भनेदेखि हाम्रो ओठ, हामीहरूको जिब्रो, हामीहरूको आवाजले परमेश्वरको प्रशंसा गर्ने हो भनेदेखि यो हाम्रो ओठ जिब्रोमा चाहिँ के छ, पाले राख्नुपर्छ अरे। खराब बोल्न लागि रोक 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 भन्ने मान्छे। अनि त्यो यो भजन सङ्ग्रह 14 को 141 को 3 लेखेको छ, त्यो चाहिँ पाले राख्नुपर्छ भनेर। के भनेको छ भजन सङ्ग्रह 141 को 3मा, हे परम प्रभु मेरो मुखमा एउटा पाले राखिदिनुहोस् र मेरो ओठको ढोकामा रखवाली गरिदिनुहोस्। हामी मध्ये धेरैले यो प्रार्थना गर्नुपर्ने हुनसक्छ, प्रभु मलाई पनि एउटा पाले चाहिएको थियो मेरो मुखमा। मैले कतिजनालाई अब बोल्दिनँ भन्दा पनि कस्तो रिस उठ्छ, प्याच्च प्याच्च आउँछ, पहिलेदेखि लागेको बानी, अब के गर्ने, अब मलाई एकजना पाले चाहियो। पाले राख्दाखेरि तलब दिनुपर्ने हुन्छ होइन, पैसा दिनुपर्ने हुन्छ, खर्च गर्नुपर्ने हुन्छ। ठिक छ प्रभु म खर्च गर्छु, मलाई चाहियो प्रभु एकजना पाले भनेर तपाईँले प्रार्थना। यो भजनकारकले पनि होइन, भजनकारले के राखेको छ 14 को 3मा, हे परम प्रभु मेरो परमेश्वर मेरो मुखमा एउटा पाले राखिदिनुहोस्, मेरो ओठको ढोका रखवाली। किनभनेदेखि तपाईँको जिब्रो परमेश्वरले प्रशंसा गर्ने हो भनेदेखि त्यहाँ त तपाईँले सोच्नु पर्यो। यदि परमेश्वरले भन्नुहुन्छ तिमी प्रशंसा नगर त मेरो मुख, तिम्रो मुखबाट प्रशंसा नगर भनेर परमेश्वरले भन्ने हो भने त्यो त हामीलाई कति नराम्रो कुरा हो होइन। अब हाम्रो त बोली नै परमेश्वरलाई काम लागेन, रिस उठ्ने मान्छे। अब त्यसकारण हामीले सहन, तिमीहरू सहु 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 भनेको त्यो हामीले सहने बानी छ भनेदेखि चाहिँ के छ, मान्छेले नराम्रो भन्दाखेरि पनि हामी जवाफ दिँदैनौँ। तिमीले मलाई गाली गरे पनि मेरो मुखबाट चाहिँ तिमीलाई मेरो मुखबाट मेरो परमेश्वरको प्रशंसा गर्नुपर्ने भएको कारणले गर्दाखेरि तपाईँलाई पनि म मेरो मुखबाट गाली गर्न चाहिँ सक्दिनँ भनेर जब हामी त्यो भन्न सक्छौँ भनेदेखि तपाईँको ओठबाट निस्केको प्रशंसाले परमेश्वरको महिमा हुन्छ र तपाईँको ओठबाट निस्केको बोलीले मानिसहरूले अनुग्रह पाउँछ। परमेश्वरको अनुग्रह तिमीमा पाओस् भनेर परमेश्वरको अनुग्रह पाउँदैन, त्यो भनेर मात्र हुने हो र होइन। तर हाम्रो जिब्रोमा हाम्रो कुवाक्य निकाल्दिन। अनि कतिजना मान्छेले चाहिँ अब निकाल्दिन भने त हो नि, अब कस्तो रिस उठेपछि मलाई भनेपछि भनेर हामी चाहिँ त्यसरी सोचिरहेका हुन्छौँ। अनि तपाईँलाई भन्यो भन्दैमा तपाईँले भन्नै पर्छ भन्ने छ र? नर्क जाने मान्छेले तपाईँलाई भन्छ अरे, तपाईँ पनि नर्क जाने, उसले मलाई नर्क, ऊ नर्क गयो भनेर म पनि नर्क जान्छु भन्नु त मिलेन। त्यो भनेको जस्तै अरूले रिस उठायो भन्दैमा तपाईँ रिसाउनु पर्छ भन्ने छैन। रिस उठाए पनि म परमेश्वरलाई धन्यवाद दिन्छु, तिमीले मलाई गाली गरे पनि मैले तिमीलाई गाली गर्नुपर्छ भन्ने छैन, तिमीले मलाई रुखो बोले पनि मैले तिमीलाई रुखो बोल्नुपर्छ भन्ने छैन, तिमीले मलाई सराप दिए पनि मैले तिमीलाई सराप दिनुपर्छ भन्ने छैन। म मेरो मुख परमेश्वरको प्रशंसाको लागि प्रयोग गर्नुपर्छ, म मेरो मुख परमेश्वरलाई धन्यवाद दिन प्रयोग गर्नुपर्छ। त्यसकारण म तिमीलाई पनि आशिष नै दिन्छु। परमेश्वरले तिमीलाई आशिष दियोस्, दण्डै दिनुपर्ने पनि परमेश्वरले नै दियोस्, होइन, दुष्टलाई परमेश्वरले पनि आशिष दिनुहुन्न। त्यस कारणले गर्दाखेरि हामीले थाहा पाउनुपर्ने कुरा चाहिँ के छ, हाम्रो बोलीहरूमा चाहिँ के चाहिन्छ, परमेश्वरको अनुग्रह बग्नुपर्छ। तपाईँको बोलीबाट होइन, अघि मैले सुरुमै भने नि कतिपटक ओहो मैले सहायता गर्न पाएदेखि हुन्थ्यो, पैसा नभएर होइन, हामी चाहिँ मसँग प्रभु मलाई अलिकति पैसा दिनुहोस्, म तपाईँको राज्यमा म खर्च गर्छु भनेर तपाईँको मनमा आउन सक्छ। तपाईँसँग त बोली फ्री बोली छ त, अनुग्रहको बोली बोल्न सक्नुहुन्छ जोसँग पनि। अनि अरूले तपाईँले रिसाउँदाखेरि तपाईँ नरिसाइकन धन्यवाद दिएर तपाईँले बोल्नुहुन्छ भनेदेखि तपाईँले त्यो त पैसा दिएको भन्दा पनि राम्रो हो भनेर चाहिँ के छ उसले चाहिँ भन्छ। अनि किन पाले चाहियो त भनेर भन्दा कि किन रखवाली गर्ने भन्दा हितोपदेश 13:3 के भनेको छ, आफ्नो ओठको रखवाली गर्नेले आफ्नै जीवन सुरक्षित पार्छ अरे, तर असावधान बोलीले सर्वनाश ल्याउनेछ। तपाईँले पाले राख्दाखेरि के छ, अरूलाई फाइदा होइन। तपाईँले अरूलाई सराप नदिँदाखेरि फाइदा चाहिँ तपाईँलाई नै हो, मलाई नै हो। यदि मैले मेरो ओठको रखवाली गरेको छु भने त्यसले मेरै जीवन सुरक्षित हुन्छ। जो मान्छेले कसैलाई पनि सराप दिँदैन, जो मान्छे कोहीसँग पनि रुखो बोल्दैन, ऊ मान्छेसँग को रिसाउँछ र? को पनि रिसाउँदैन। सबै मान्छेले चाहिँ ए यो मान्छे ठिक छ भनेर चाहिँ भनिराखेको हुन्छ। जो मान्छे सधैँ रुखो बोल्छ, जो मान्छेले सधैँ सराप, कसैले पनि भित्र मनदेखि मन पराएको हुँदैन होला। म हम ईँटका जवाब पत्थर से देंगे त भन्ला होइन, अब त्यो ईँटको जवाब पत्थर दिनेले पत्थरै पत्थर खाइरहेको हुन्छ अनुहारभरि। त्यो ईँटको जवाब पत्थरले दियो, अर्को ईँट खायो, फेरि पत्थर फाल्यो, फेरि अर्को ईँट खायो, फेरि पत्थर खायो, फेरि ईँट पत्थर ईँट पत्थर हुँदा हुँदा उसको जीवनमा के हुन्छ, घाउ नै घाउ, फोक्कै फोका उठिरहेको हुन्छ।
अनि हाम्रो जीवन तितो हुन्छ। तर तपाईँले हम ईँट का जवाब फुल से देंगे भन्नुभयो भने के हुन्छ? पहिला सुरु एउटा ईँटको ट्वाङ्ग लाग्यो, पछि फुल फाल्दाखेरि तपाईँलाई पनि अर्को फुल आउँछ। त्यसपछि तपाईँको जीवन एउटा मात्रै खत हुन्छ होला। कोही कोही त मूर्खले दुईवटा पनि दिन सक्छ, फेरि दिँदाखेरि ए यसलाई त जति गरे पनि नहुने रहेछ, म छोडिदिन्छु भनेर तपाईँलाई उसले छोडिदिन्छ। त्यसकारण ईँटको जवाब पत्थरले दिनेहरू चाहिँ के गर्छ? उनीहरू चाहिँ युद्ध, उनीहरूको जीवन नै झगडामै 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 बित्छ। तर म मेरो ओठ, मेरो जिब्रो, मेरो बोलीहरू परमेश्वरको प्रशंसाको निम्ति प्रयोग गर्छु, त्यसकारण म कसैलाई कुवाक्य बोल्दिनँ भनेर त हामीले निर्णय गरेका छौँ भनेदेखि तपाईँको परमेश्वरसँग त सम्बन्ध राम्रो भयो, मान्छेहरूसँग पनि तपाईँको सम्बन्ध राम्रो हुन्छ। मान्छेहरूको नजरमा पनि तपाईँ बिच्दैन के होइन। त्यस कारणले गर्दाखेरि बाइबलले यसो हेर्दाखेरि चाहिँ के हो, कसैले सराप दिन नपाउने भन्ने जस्तो लाग्ला। वास्तवमा तपाईँले सराप दिएर, तपाईँले कुवाक्य बोलेर कसैलाई पनि फाइदा हुँदैन, तपाईँलाई पनि हुँदैन। त्यो कारणले गर्दाखेरि बाइबलले चाहिँ के भन्छ, ओठको रखवाली गर र आफ्नो जीवन सुरक्षित पार। असावधान बोलीले सर्वनाश ल्याउँछ। मान्छेहरूले किन त्यो ठुलो ठुलो नोक्सानी भोग्छ भन्दाखेरि जे पाए त्यो बोलेकोले गर्दाखेरि हो। अनि हामी प्रभुमा विशेष विश्वास गर्नेहरूलाई त अब हाम्रो काम नै परमेश्वरको वचन सुनाउनु हो भनेर भन्छ। परमेश्वरको वचन सुनाउनु भनेको परमेश्वरलाई उसले अनुभव गर्नु पर्यो, परमेश्वरको अनुग्रह गर्नु पर्यो, हिलिङ होइन, एउटा निको भएको उनीहरूले अनुभव गर्नु पर्यो। अनि कसरी यो हिलिङ आउँछ भनेर भन्दाखेरि हितोपदेश 15:4 के लेखेको छ, निको पार्ने जिब्रो जीवनको रुख हो। तपाईँको कसरी निको हुन्छ भनेर भन्दाखेरि तपाईँको जिब्रोमा छ, त्यो पनि तपाईँको बोलीले निको हुन्छ। तर छली जिब्रोले आत्मालाई आघात पुर्याउँछ। होइन, एउटा जिब्रो छ निको पार्ने जिब्रो छ, अर्को जिब्रो छ आघात पुर्याउने जिब्रो छ। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ के गर्नु पर्यो, अब हामीले चाहिँ बोल्नु भनेको परमेश्वरको वरदान हो। कुकुरले भुक्छ मात्रै, चराले च्याँ च्याँ मात्रै गर्छ होइन, गाई बसुले बुवा बुवा मात्रै गर्छ होइन, उनीहरूले बोल्न सक्दैन। तर त परमेश्वरले हामीलाई चाहिँ के छ, अनुग्रहका शब्दहरू, परमेश्वरको वचनहरू, उहाँलाई प्रशंसा गर्ने, प्रभुको बयान गर्ने, प्रभुको वचनको बयान गर्ने मौका दिनुभएको छ। अनि त्यो भएकोले गर्दाखेरि हामीले चाहिँ के छ, हाम्रो वचन बोल्दाखेरि म कुवाक्य बोल्दिनँ, यो परमेश्वरको वचनले भनेको जस्तै म चाहिँ के गर्छु, म मेरो ओठ, मेरो जिब्रो चाहिँ कुवाक्य कहिले पनि निकाल्ने छैन, तर समय सुहाउँदो, सुधार गर्ने मिठो वचन मात्र म बोल्छु। यदि हामीले समय सुहाउँदो, सुधार गर्ने र मिठो वचन बोलेका छौँ भनेदेखि सुन्नेहरूले चाहिँ के पाउँछ, अनुग्रह पाउँछ। आज तपाईँको कुरा हामी त मान्छेसँग तपाईँले बाइबल खोलेर यो भित्रको रहस्यको कुरा गर्नुपर्छ र पर्दैन नि होइन। परमेश्वरको अनुग्रह पाउनलाई तपाईँले के गर्नुपर्छ, अरूले गाली गर्दाखेरि पनि एकदमै उसँग काम भएर गर्नुपर्छ। म एकचोटि इन्टरप्रिटेसन गर्न गएको थिएँ यहाँ जन हपकिन्स हस्पिटल भन्ने एकदम फेमस हस्पिटल छ। अनि त्यो हस्पिटलमा चाहिँ एकजना आमा आउनुभएको थियो, उहाँको चाहिँ दिमाग खराब थियो कि अलि मेन्टल बिरामी हुनुहुँदो रहेछ। अनि अरूले इन्टरप्रिटेसन गर्दा गर्दा कसैले पनि गर्दिन, मान्दै नमानेको रहेछ। त्यसै मलाई बोलाउँदाखेरि अनि म गएँ। म जान साथ त्यो आमाले त यति साह्रो फोहोर फोहोर गरेर गाली गर्ने, दिमाग खराब भएको रहेछ होइन। अनि मैले त के गर्ने अब उसले, अनि त्यो साइकोलोजिकल डक्टरलाई चाहिँ थाहा रहेछ यो यस्तो आमा भनेर। अनि मैले चाहिँ हाँसेर होइन, अब मैले त चिनिहालेँ ऊ त मेन्टल्ली यस्तो भएको भनेर। अनि मैले चाहिँ अफेन्स नभइकन यसले चाहिँ अलिक फोहोर शब्द नराम्रो शब्द बोल्यो भनेर इन्टरप्रिट गरिरहेको थिएँ। पछि ऊ त्यो साइकोलोजिस्टले चाहिँ ओहो तिमीले त इन्टरभ्यू गरेर तिमीलाई कुनै जागिर यहाँ खाने मलाई भन्नु है भनेर भनेको थियो कि त्यो साइकोलोजिस्टले। अनि त्यतिखेर त मलाई के पनि लागेन, त्यति हो भने। तर पछि विचार गर्दाखेरि चाहिँ अरू थुप्रैले चाहिँ उसलाई चाहिँ के रहेछ, उसले चाहिँ ओ उसले उसको त म इन्टरप्रिटेसन गर्न सक्दिनँ भनेर भनेको रहेछ कि। भन्नु खोजेको मतलब कतिपटक त्यो माइन्ड खराब भएको मान्छेहरूले, बिरामीहरूले जथाभावी बोल्न पनि सक्छ। उनीहरूले बोल्यो भने तपाईँले बोल्नु पर्दैन। तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ, परमेश्वरको वचन बोल्न सक्नुहुन्छ। अनि परमेश्वरको वचन भनेको बाइबल खोलेर आदिमा परमेश्वरले स्वर्ग र पृथ्वी सृष्टि गर्नुभयो भनेर भन्ने मात्र परमेश्वरको वचन होइन। तपाईँलाई धन्यवाद होइन भनेर गाली गर्दाखेरि मिठो सहेर म तपाईँलाई बुझ्छु भनेर भन्नु, त्यो पनि परमेश्वरको वचन हो।
हामी धेरै रहस्यको कुराहरू होइन, त्यस्तोलाई मात्र परमेश्वरको वचन भन्छौँ होइन। जो मान्छे तितो बोलिरहेको मान्छेलाई तपाईँले मिठो बोल्न सक्नुहुन्छ, क्षमाको कुराहरू गर्न सक्नुहुन्छ भने त्यो झन् शक्तिशाली परमेश्वरको वचन हुन्छ। त्योबाट मान्छेहरूले चाहिँ के पाउँछ? अनुग्रह पाउँछ। त्यस कारणले गर्दाखेरि यहाँ यो एउटा पद हितोपदेश 15:28 एउटा पद पढेर म आज सिद्ध्याउँछु। यहाँ यसरी लेखेको छ, धर्मीको हृदयले जवाफ दिन अघि त्यसलाई जोख्दछ। धर्मीको हृदयले जवाफ दिन अघि त्यसलाई जोख्दछ, तर दुष्टको मुखले खराबी बकवाद गर्दछ। परमेश्वरले हामीलाई चाहिँ के छ, धर्मी हुनको निम्ति बोलाउनु भएको छ। अनि त्यसको निम्ति जवाफ दिन अघि मैले यो बोल्नु ठिक छ कि छैन, मैले यो बोल्यो भने उसले कसरी बुझ्छ त, मैले उसलाई बोल्यो भने उसको चित्त पो दुख्छ कि, मैले यो भन्नु नै पर्ने भन्ने छ र कहिलेकाहीँ एकदमै रिस उठ्छ। एकजना मान्छेले चाहिँ के भन्थ्यो भने कहिलेकाहीँ हामी मान्छे हो होइन, मान्छे भनेर अब एकदमै भला आदमी भनेर मात्रै बसेर त हुँदैन, इमोसन त कहिलेकाहीँ पड्किन्छ, ठिकै छ। उसले के भने तिमीलाई एकदम रिस उठ्यो भने चाहिँ लेख, एकदमै गाली गरेर लेख भनेर भन्थ्यो कि उसले। अनि एकजना मान्छेले चाहिँ एकदमै रिस उठ्यो भने गाली गरेर एकदमै लेख्यो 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 लेख्यो, सबै जे जे लेख्नु पनि लेख्यो, अनि फेरि पढ्यो अनि च्यातेर फालिदियो। तर उसलाई दिन चाहिँ हुँदैन, लेखेर त्यो मान्छेले त्यो चिठी पठाउनु चाहिँ हुँदैन। लेख्नुहोस् लेख्नुहोस्, ए के के लेख्यो गाली गरेर, तिमी बदमास होइन, यस्तो गरे यसो गरे भनेर लेख्यो। तपाईँको हृदय अलिकति भए पनि सफा हुन्छ। तर के गर्नुहोस्, त्यो चाहिँ उसलाई नदिनुहोस्, आफूले एकचोटि पढ्नुहोस् अनि च्यातिदिनुहोस्, तपाईँको इमोसन चाहिँ कन्ट्रोल हुन्छ अरे। अनि अब कतिजना मान्छेले त्यसै गर्नुपर्ने अवस्था पनि आउला होइन, तर के छ, किन त्यसो गर्ने भनेर भन्दाखेरि किनभने परमेश्वरको हामीलाई आज्ञा छ, हामी परमेश्वरको छोराछोरी हौँ, परमेश्वरले हाम्रो निम्ति योजना राख्नुभएको छ, हाम्रो आफ्नो एउटा स्ट्यान्डर्ड छ। हामी परमेश्वरको प्रशंसा गर्नुपर्ने, परमेश्वरको वचन बोल्नुपर्ने मान्छे, परमेश्वरको सामुन्ने स्वीकार हुनुपर्ने मान्छेहरू हामी हौँ, परमेश्वरको पुजारी होइन, पुजारीगिरीहरू हौँ। त्यो कारणले गर्दाखेरि हामीले आफूले आफूलाई अशुद्ध हुनबाट रोक्नु नै पर्छ। कुवाक्यहरू पुरानो करारको समयमा तपाईँ शुद्ध र अशुद्ध कसरी हुनुहुन्छ? यो मासु खायो भने अशुद्ध, यो मासु खायो भने शुद्ध। तपाईँले लेबीको पुस्तक पढ्नुहोस्, यो जनावर खानु हुँदैन, यो खानु हुँदैन, उग्राउने र नउग्राउने होइन। कुनै पनि जनावरले घाँस खाएर पेटमा पठाएर पछि त्यो घाँस फेरि माथि ल्याएर चपाएर बस्न सक्छ भने त्यो जनावर खानु हुन्छ, उग्राउनु नसक्ने खानु हुँदैन होइन। सी फुडहरू पनि खानु, गडेउला खानु हुँदैन, कत्ला नभएको समुद्रको जीव कुनै पनि खानु हुँदैन होइन। अनि विभिन्न खानु नहुने कुराहरू छ, लुगाहरू लाउनु नहुने, दुई किसिमको धागो मिक्स गरेको, नाइलन धागो, त्यो सुती धागो मिक्स गरेको लाउनु हुँदैन। त्यो लाउनु भनेको थुप्रै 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 नियम छ। कतिजना मान्छेहरू अहिले आएर होइन, क्रिस्चियनहरूले सुँगुरको मासु खानु हुँदैन भन्छ, यहुदीहरूले खाँदैन, मुस्लिमहरूले खाँदैन होइन, कति क्रिस्चियनहरूले खान्छ। किन खान्छ? बाइबलमा प्रभु येशूले के भन्नुभएको छ? अब तिमीहरूलाई शुद्ध र अशुद्ध पार्ने चाहिँ तिमीहरूले के खायो के खाएनले होइन, प्रभु येशू ख्रीष्टले भन्नुभएको होइन। अब तिमीहरूले के बोल्यो त्योबाट चाहिँ तिमीहरू अशुद्ध हुन्छ। पुरानो करारको समयमा तिमीहरूले के खायो के खाएन त्योबाट तिमीहरू शुद्ध र अशुद्ध हुन्थ्यो। अब नयाँ करारमा प्रभु येशू ख्रीष्टको समयमा अब खानेकुराहरूबाट, लाउने कुराहरूबाट, चाडहरूको कुराहरूबाट शुद्ध अशुद्ध होइन, अब तिमीहरूको हृदयबाट हो। तिमीहरूले के सोच्यौ त्योबाट तिमीहरू अशुद्ध हुन्छ, तिमीहरूले के बोल्यो त्योबाट तिमीहरू अशुद्ध हुन्छ। त्यसकारण के खान्छौ, खानेकुरा त बाइबलमा लेखाएको छ, खान्छ निस्किन्छ, त्यो आफ्नो सिद्धिन्छ। तपाईँको शरीरमा अब धेरै अस्वस्थ खायो भनेदेखि अस्वस्थ नै हुन्छ शारीरिक रूपले, तर आत्मिक रूपले कुनै पनि खानेकुराले के गर्दैन, तपाईँलाई हानि गर्दैन। तर तपाईँको सोचले तपाईँलाई हानि गर्न सक्छ, तपाईँको बोलीले तपाईँलाई हानि गर्न सक्छ। तपाईँले चाहिँ के गर्न सक्छ, तपाईँले बोलेको कुराले तपाईँलाई अशुद्ध पार्न सक्छ। त्यो कारणले गर्दाखेरि चाहिँ के गर्नुपर्छ, हामीहरू चाहिँ कुवाक्य नबोल्ने कारण चाहिँ त्यो हो। त्यसकारण पाप भनेको चाहिँ के हो, कुवाक्य बोल्नु पाप हो, कुवाक्य बोल्नु पाप हो। बाइबलले चाहिँ के गर्छ, तिमीहरूको बोलीले, खराब बोलीले तिमीहरूलाई अशुद्ध पार्छ। अशुद्ध पार्नु भनेको परमेश्वरको सामुन्ने स्वीकार नहुनु हो। त्यस कारणले गर्दाखेरि हामी परमेश्वरको सामुन्ने स्वीकार हुने हो, हामीले परमेश्वरलाई दिएको प्रार्थना परमेश्वरले सुन्ने हो भनेदेखि, हामीले परमेश्वरलाई गरेको प्रशंसा परमेश्वरले स्वीकार गर्ने हो भनेदेखि हामीले के गर्नुपर्छ, हामीले कुवाक्य बोल्ने चाहिँ हामीले पाउँदैन। रिस उठ्छ कहिलेकाहीँ, तैपनि थाहा पाउनुहोस्, तपाईँको प्रार्थना परमेश्वरकोमा तपाईँ पुर्याउने कि नपुर्याउने? प्रभु मेरो प्रार्थना किन सुन्नु भएन भन्दाखेरि त्यस्तो मुखले अनि कहाँ सुन्छु त म तिम्रो प्रार्थना? कस्तो फोहोर बोल्छ तिमी, अनि अहिले आएर एकछिन कुनामा आएर रोएर प्रार्थना गरेर हुन्छ? जाऊ धोएर आऊ तिम्रो मुख, पानीले धोएर होइन, आत्माले धोएर आऊ, होइन? अनि मिठो मिठो बोल्न सिक, सुधारको कुराहरू बोल्न सिक, अनि त्यसपछि तिम्रो प्रार्थना पनि सुन्छु, तिम्रो प्रशंसा पनि ग्रहण गर्छु, तिम्रो धन्यवाद पनि ग्रहण गर्छु। नत्र तिम्रो प्रशंसा पनि म सुन्दिनँ, तिम्रो धन्यवाद पनि चाहिँदैन, तिम्रो प्रार्थना पनि सुन्न सक्दिनँ। किनभने तिम्रो मुखबाट निस्केको बोली साह्रै फोहोर छ, तिम्रो मुखबाट सरापहरू निस्किरहेको छ, तिम्रो मुखबाट निस्केको बोलीले सम्बन्धहरू भत्किराखेको छ, तिम्रो मुखबाट निस्केको बोलीले परिवारहरू टुक्रिराखेको छ, मण्डलीहरू फुटिराखेको छ भनेदेखि म तिमीले बोलेको प्रार्थना पनि सुन्न सक्दिनँ, मैले तिमीले बोलेको धन्यवाद पनि ग्रहण गर्न सक्दिनँ, मैले तिमीले बोलेको प्रशंसा पनि ग्रहण गर्न सक्दिनँ भनेर परमेश्वरले भन्नुहुन्छ। प्रभु येशूले भन्नुभएको छ, तिम्रो मुखको बोलीले तिमीलाई अशुद्ध पार्छ, अनि अशुद्ध कुनै पनि कुरा परमेश्वरको सामुन्ने ग्रहणयोग्य हुँदैन। हाम्रो बोली भने त्यस्तो सिरियस छ। त्यसकारण पावलले यहाँ चाहिँ के भनेको छ, तिमीहरूका मुखबाट कुवाक्य ननिस्कोस्, ननिस्कोस् नै भनेर भनेको छ, तर समय सुहाउँदो सुधार गर्ने मिठो वचन मात्र बोल्ने गर, मात्र भनेर भनेको छ यहाँनिर। मैले बोलेको सुहाउँदो छ कि छैन, सुधार गर्ने छ कि छैन, मिठो छ कि छैन, यो गर्यो भने जसबाट सुन्नेहरूलाई अनुग्रह मिलोस्, हैन? परमेश्वरले हामीहरू सबैजनालाई यस्तै बोल्नको निम्ति सहायता गरेको होस्। आउनुहोस् हामी प्रार्थना गरौँ। महान अनि सर्वशक्तिमान परमेश्वर पिता, हामी तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ। प्रभु, हामी बोल्न सक्छौँ, तर हामी जथाभावी बोलिरहेका हुन्छौँ। मान्छेसँग हामी कतिपटक जोक गरेर जथाभावी बोलिरहेका हुन्छौँ, कतिपटक झगडा गरेर जथाभावी बोलिरहेका हुन्छौँ, कतिपटक लापरवाही तरिकामा बोलिरहेका हुन्छौँ। तर तपाईँको वचनले हामीलाई प्रभु कुवाक्य तिमीहरूको मुखबाट ननिकाल भनेर आज्ञा दिएको छ। हे प्रभु, हामीहरूको मुखबाट कुवाक्य ननिस्कोस्, तर समय सुहाउँदो मिठो अनुग्रहले भरिएको बोलीहरू हामी बोल्न सकौँ र प्रभु तपाईँको सामुन्ने हामी एउटा शुद्ध हृदय भएको व्यक्ति हुन सकौँ भनी हामी प्रार्थना गर्दछौँ। सबै कुराको निम्ति धन्यवाद। प्रार्थना येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, धन्यवाद। यति नै राख्छु, बाँकी समय म हाम्रो सञ्चालकज्यूलाई दिन्छु।
कुहु कुहु गर्ने वनमा उड्ने कोयली चरी छन्, कुलुकुलु गर्दै खोला बग्ने तपाईँका